नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी निजामती सेवा दिवसको अवसरमा सबै कर्मचारीलाई, देशका जनतालाई हामी शुभकामना दिन चाहन्छौँ। तर हाम्रो देशको कर्मचारी तन्त्र चुकेको छ, सुशासन दिन सफल भएन, भ्रष्टाचार रोक्न त पूर्णतः असफल, असक्षम छ कर्मचारी तन्त्र। र हाम्रो देशको प्रशासनिक तन्त्रको इतिहास लामो छ, तर अहिलेसम्म एउटा पनि ऐन जारी हुन सकेन। किन, के कारणले निजामती सेवा बन्न सकेन? सेवा ऐनको बारे, विधेयकको बारेमा छलफल जारी छ। सुशासन समितिको कुरा गर्न चाहन्छु म। तर पनि हाम्रो देशमा कर्मचारी तन्त्र किन जनमुखी भएन? किन जनताको लागि काम गर्न सकेन? किन डेलिभरी दिन सकेन? किन मती भ्रष्टतिर गयो? किन भ्रष्टाचारको चाहिँ दलदलमा फस्यो? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कर्मचारी तन्त्रमा, प्रशासनिक क्षेत्रमा राम्रा मान्छे पनि छन्, असल मान्छे पनि छन्, नभएका होइनन्। र साँच्चीकै कर्मचारी तन्त्रलाई राम्रोसँग बुझेको, जानेको, समय अनुकूल र परिस्थिति अनुसार काम गर्न सक्ने सक्षम जनशक्ति पनि छ नेपालमा, नभएको होइन। तर कर्मचारी तन्त्रलाई किन यति धेरै आरोप आउँछ? जनताको काम गर्दैनन् र उनीहरू पार्टीको कार्यकर्ता भइसके, दलको इसारामा चल्छन्, नेताको इसारामा चल्छन्, मन्त्री र प्रधानमन्त्रीले जे भने त्यही मान्छन्। किन यस्तो भयो हाम्रो देशको कर्मचारी तन्त्रमा? के कारणले उनीहरू जनमुखी हुन सकेनन्, जनताको लागि काम गर्न सकेनन् र उनीहरूले सानातिना जनताका झिना मसिना काममा पनि किन घुस खान्छन्? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र घुसखोरीमा कर्मचारी तन्त्र दलदलमा फस्यो र हाम्रो देशमा खोइ सुशासन, खोइ विकास। अझै पनि नारा छ व्यावसायिक सृजनशील प्रशासन, विकास र समृद्धि र सुशासन। यो नारा आज एक दिनको लागि मात्रै हो। आज तपाईँहरूले दिवस मनाउनको लागि मात्रै अगाडि सारेको नारा हो। भोलिबाट तपाईँहरूले यो नारा सबै बिर्सनुहुन्छ। मन्त्रालयमा पुगिसकेपछि फाइल खोल्नु अगाडि तपाईँहरू बिचौलियाको प्रभावमा परिसक्नुहुन्छ। बिचौलियाले तपाईँहरूलाई पैसा दिन्छ अनि जनताको काम हुन्छ। पैसा बिना कुनै पनि कर्मचारीले काम गर्दैनन्। कर्मचारीमाथि गम्भीर आरोप छ। नेपालको कर्मचारी तन्त्र सुधारेर लिएर जान सक्ने को छ अहिलेको अवस्थामा? कर्मचारीको कुरा गर्दाखेरि समस्या पनि छ। म कार्यालय सहयोगीदेखि मुख्य सचिवसँग कुरा गर्न चाहन्छु। मुख्य सचिव एकनारायण अर्याललाई भन्न चाहन्छु, तपाईँले सुधार गर्नुहोस्, हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। र प्रधानमन्त्रीले आज भन्नुभएको छ केपी शर्मा ओलीले प्रशासनिक क्षेत्रमा आमूल परिवर्तन हुन्छ, म सुधार गर्छु भनेर प्रधानमन्त्रीको भनाइ छ। अब निजामती ऐन आउँछ, ल्याउनुहोस्। र हाम्रो देशमा कर्मचारी ठुलो पीडामा छन्, दुःखमा छन्। किन, के कारणले? त्यहाँ राम्रो काम गर्नेलाई ठाउँ छैन। पार्टीको कार्यकर्तालाई, पार्टीको झन्डा बोक्नेलाई, अनि नेताको चाकरी गर्नेलाई, अनि पार्टी कार्यालय गएर दिनभरि बसेर आफ्नो इन्ट्रेस्टमा काम गर्नेलाई मात्रै त्यहाँ ठाउँ छ। राम्रो मन्त्रालय, मालदार मन्त्रालय उनीहरूले पाउँछन्। अनि क्षमतावान, अनुभवी, सबै कुराले पोख्त कुनै पनि कर्मचारीलाई, प्रशासकलाई मन्त्रालयमा ठाउँ छैन। नेताको चाकरी नगरेसम्म कोही पनि सफल हुँदैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। निजामती सेवा ऐन चाँडै संसदमा पारित गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, प्रधानमन्त्री पास गर्नुहोस्, पारित पनि गर्नुहोस्, यो आजको आवश्यकता हो। कर्मचारी विधेयक चाहिन्छ। कर्मचारीहरूको लागि जसरी अहिले समस्या छ, नभएको होइन। निजामती सेवा विधेयक छिटोभन्दा छिटो पास गर्नुको विकल्प छैन। त्यसमा अब राज्य व्यवस्था तथा सुशासन समितिले पनि हिम्मत गर्नै पर्छ, छिटो पारित गर्नुहोस्। 8-9 वर्ष भइसक्यो, एउटा ऐन बन्दैन, एउटा विधेयक पारित हुँदैन। किन? तपाईँहरू निकम्मा बनेको हो, जनताका प्रतिनिधिहरू असक्षम भएको हो। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी एउटा कुरा घोषणा गर्न चाहन्छौँ, कर्मचारीको कुरा गर्दाखेरि कार्यालय सहयोगीदेखि मुख्य सचिवदेखि सबैको कुरा गर्ने हो भने उनीहरूको माग के छ? मुख्य सचिवले बुझ्नै पर्छ। कार्यालय सहयोगीको माग के छ, शाखा अधिकृतको माग के छ, खरदारको माग के छ, सुब्बाको माग के छ? उनीहरूले काम गरे अनुसार सेवा सुविधा दिनुपर्छ। प्रधानमन्त्रीले भन्नुभएको छ कर्मचारीको तलब बढ्दैन, कर्मचारीको तलब बढाउनुहोस् अनि भ्रष्टाचार रोक्नुहोस्। मेरो आग्रह छ, जबसम्म कर्मचारीले काम गरेर आफ्नो परिवार पाल्न सक्दैनन्, जबसम्म राज्यले कर्मचारीलाई आत्मनिर्भर बनाउन सक्दैन र कर्मचारीका छोराछोरीले राम्रो स्कुल पढ्न पाउँदैनन् अनि उनीहरूले साँच्चीकै भनियो भने निःशुल्क उपचार गर्न नपाएसम्म देशमा भ्रष्टाचार रोकिँदैन। मेरो आग्रह छ सरकारलाई, अब कर्मचारीको सेवा सुविधामा पनि ध्यान दिनुहोस् र कर्मचारीलाई भ्रष्टाचार गर्नबाट रोक्नुहोस्। जबसम्म कर्मचारी भ्रष्टाचारी भइरहन्छन् तबसम्म देशमा भ्रष्टाचार झन् बढिरहन्छ र हाम्रो देशमा जबसम्म कर्मचारीले भ्रष्टाचार गर्दैनन् तबसम्म देशमा भ्रष्टाचार अन्त्य हुँदैन। अब एउटा सङ्कल्प गरौँ, सबैले सङ्कल्प गरौँ। आजबाट कर्मचारीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू मन्त्रालयमा जाँदाखेरि, कार्यालयमा जाँदाखेरि काम सुरु गर्नुभन्दा पहिला घोषणा गर्नुहोस्, हामी भ्रष्टाचार गर्दैनौँ, हामी घुस खाँदैनौँ, हामी सानातिना काममा लेनदेन गर्दैनौँ, हामी 2000मा, 10,000मा, 10 लाखमा र आज घनश्याम भुसालले भन्नुभएको जस्तो गरी ठुल्ठुलो डिल हुन्छ, 40 करोडको डिल हुन्छ राजनीतिक नेतृत्वको बिचमा, त्यसमा हामी सहयोगी बन्दैन भनेर घोषणा गर्नुहोस् अनि मात्र देशमा विकास हुन्छ। नेताहरू यति धेरै बदनाम भइसके, यति धेरै भ्रष्टाचार भइसके, यति धेरै भ्रष्ट भइसके। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी हाम्रो देशमा सर्वोत्कृष्ट कर्मचारी त छान्न सक्दैनौँ, यस्तो अवस्था छ। एकजना सर्वोत्कृष्ट कर्मचारी तपाईँले पुरस्कृत गर्न सक्नु भएन। आज कतिजनाले पाए पुरस्कार? तपाईँहरूलाई मेरो बधाई छ पुरस्कार पाउनेलाई, सबैलाई, कर्मचारीहरूलाई। तर पुरस्कार दिनुहोस्, पुरस्कार पनि लिनुहोस्। म सरकारलाई भन्न चाहन्छु, लिनेलाई पनि भन्न चाहन्छु, कर्मचारीलाई पनि भन्न चाहन्छु, तर जनताको काम गर्नुहोस्। आज हामीसँग अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज दिनभरि कहाँ कहाँ के के भयो, जनताका समस्याहरू समाधान गर्न दलहरूले के के गरे र आज प्रधानमन्त्रीको नयाँ प्रतिक्रिया बाहिर आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्डमाथि खनिनु भएको छ। उहाँले भन्नुभएको छ अझै पनि माओवादीभित्र जनयुद्धको धङधङ्गी छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र माओवादीलाई प्रधानमन्त्रीको चेतावनी छ। केपी शर्मा ओलीको अब म चुप लागेर बस्दिनँ, अहिलेको यो सरकारले जनताको लागि काम गर्नेछ भनेर उहाँले घोषणा गरिरहँदाखेरि प्रचण्डको भनाइ छ सरकारले जनताको लागि काम गर्न सक्दैन। यतिखेर जुहारी छ कसको बिचमा, एमाले र माओवादीको बिचमा, प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डको बिचमा, उहाँहरूको बिचमा आरोप प्रत्यारोप जारी छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आजै प्रधानमन्त्रीले भन्नुभएको छ हिंसाको महिमा मण्डल नगर्नुहोस्। र माओवादीलाई प्रधानमन्त्रीको प्रश्न छ, हिंसा महान थियो भने त्यो बाटो किन छाडेको? र आज भन्नुभएको छ हिंसाको महिमा मण्डन नगर्नुहोस्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् त? आज तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। देशको अहिलेको परिस्थितिको बारे इपिजीको प्रतिवेदन भारतले बुझ्ने सङ्केत गर्नुभएको छ प्रधानमन्त्री ओलीले, र भारतले भ्याइ नसकेको कारणले गर्दाखेरि अहिले बुझेको छैन, छिट्टै प्रतिवेदन बुझ्ने उहाँले आशा व्यक्त गर्नुभएको छ। तर भारतले इपिजीको प्रतिवेदन बुझ्ने कुनै पनि सम्भावना देखिँदैन। इपिजीको प्रतिवेदनलाई भारतले स्वीकारेको छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् त आज? आज दिनभरि कहाँ कहाँ के के भयो? अब संविधान संशोधन गर्ने तयारीमा काङ्ग्रेस एमाले गठबन्धन र अब माधवकुमार नेपालको पार्टी फुटको सङ्घारमा एकीकृत समाजवादी, अब के हुन्छ त्यहाँ?
धेरै नेताहरू माधव कुमार नेपालसँग असन्तुष्ट छन्, तर भीम रावल र वामदेव गौतमलाई भित्राउँदै हुनुहुन्छ माधव कुमार नेपालले नेपाल कम्युनिस्ट पार्टीको समाजवादीमा। अब भीम रावल र वामदेव गौतमको इन्ट्री, त्यसका लागि वार्ताहरू जारी भएका छन्, वार्ताहरू चलिराखेको छ र वार्तामा को को छन् त आज हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र गाउँघरको कुरा गर्न चाहन्छु, म स्थानीय तहको कुरा गर्न चाहन्छु र बाटो सडकको कुरा गर्न चाहन्छु, जनताका पीडाका कुरा गर्न चाहन्छु। आज देशमा सडकमा खाल्टाखुल्टी छ, हिलाम्मे छ र सडकमा गाडी चलाउन निकै गाह्रो छ, शास्ति छ। यसबारे पनि आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। हाम्रा देशका मन्त्रीहरू कति व्यस्त छन्। आज रक्षा मन्त्री मानवीर राईको गुनासो, मन्त्री भएपछि फोन उठाउन सकिन, फोन उठाउन भ्याइन भनेर आफ्नो जिल्लावासीलाई उहाँले गुनासो पोख्नु भएको छ। मन्त्रीहरूले गुनासो गर्ने होइन, मन्त्रीले त जनताको काम गर्ने हो। फोन नउठाए पनि जनताको काम गरिदिनुहोस् भन्छु, जनतालाई खुसी राख्नुहोस्। आजको कार्यक्रममा हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। सरकारले नेपाल टेलिकमको प्रबन्धक निर्देशकमा सङ्गीता पाडीलाई नियुक्त गरेको छ र सङ्गीता पाडी योग्य र सक्षम हुनुहुन्छ। उहाँले नेपाल टेलिकममा अब जिम्मेवारी लिएर व्यापक रूपमा सुधार गर्नु आवश्यकता आजको अनिवार्य भइसक्यो। त्यसैले उहाँले नेपाल टेलिकमलाई व्यापक रूपमा सुधार गर्न सक्नुहोला। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। सङ्गीता पहाडीलाई सरकारले सक्षम र योग्य महिला भनेर जसरी नियुक्ति गरेको छ, चौतर्फी यो नियुक्तिको प्रशंसा भएको छ। म केही समयको विश्रामपछि आउनेछु।